भवन, विशेषज्ञ प्रशिक्षक र आफ्नो कलेजको 101 बेड भएको अस्पतालमा प्रयोगात्मक कार्य गर्न पाएका छौँ र जसकारण हामीहरू एकदमै भाग्यशाली महसुस गरेका छौँ। साथै अन्य सुविधाहरू पाउने अपेक्षा गर्दछौँ। स्वागत तथा विदाई कार्यक्रममा खटिनु भएको स्वयंसेवक, आयोजक समूह, अग्रज दाइ दिदी र प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बसेर सभ्य भव्य बनाइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। फेरि पनि हजुरहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु र दिदीलाई। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र फार्मेसी HOD sir, nursing HOD ma'am लगायत उपस्थित सम्पूर्ण प्रशिक्षक गुरुआमा र गुरुवर्गज्यूहरू आफ्ना दुई चार शब्दहरू राखिदिनको लागि समय जुराइदिनु भएकोमा हाम्रो कार्यक्रम सञ्चालक दाजु र दिदीलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। स्वास्थ्यकर्मीको जिम्मेवारी निर्वाह गरी, वहन गरी आफ्नो कलेजको नाम उच्च राखिदिनु हुनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै हजुरहरूको प्रत्येक पाइलामा सरस्वती माताको वास होस् भन्दै म अनि एचएस सेकेन्ड इयरको तर्फबाट हजुरहरूको उज्जवल चाहन्छु। धन्यवाद।
र प्र्याक्टिकलमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने अब यो चाहिँ हामीले फर्स्ट टाइमै भेटिराखेको छौँ एसएका भाइ बहिनीहरूलाई, हाम्रो भाइ बहिनी, हाम्रो सिस्टर इन्चार्जहरूले पनि। र हस्पिटलमा आउँदाखेरि म के अनुरोध गर्न चाहन्छु भाइ बहिनीहरूलाई, एकदमै तपाईँहरूले चाहिँ प्र्याक्टिकलमा चाहिँ एकदमै धेरै ध्यान दिनुहोला। आफ्नो नै हस्पिटल चाहिँ आफ्नो हो र त्यहाँ आउने प्यारेन्ट्सहरू, पेसेन्टहरूलाई चाहिँ हाम्रो आफ्नै सदस्य हो भनेर चाहिँ उपचार गर्नुहोला, सहानुभूति दिनुहोला, राम्रोसँग बोलिदिनु होला, दुई चार शब्द।
अब फेरि हामी कार्यक्रममा सानो नृत्य प्रस्तुति गर्न गइरहेका छौँ र हाम्रो नृत्य लिएर आउँदै हुनुहुन्छ सामान्य शिक्षा दोस्रो वर्षमा अध्ययनरत भाइ बहिनीहरू। गीतको बोल रहेको छ कृत्रिम छ।
महानुभाव, गुरुवर्ग एवं सम्पूर्ण मेरा आदरणीय दाजु दिदी एवं मेरा प्यारा प्यारा साथीहरूमा म अङ्कित थापाको नमस्कार गर्न चाहन्छु। सुभाष दादा खगेरबाट विवेक, मनिषा अनि रोशनी दाइ तथा दिदीहरूलाई म स्टेजमा आउन आमन्त्रण गर्दछु।
हाम्रो बिहान भएको रक्तदान कार्यक्रममा रक्तदान गरेर सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरू तथा अग्रज दाइ दिदी टिचर्सहरूलाई हामीले प्रमाणपत्र वितरणको कार्यक्रम राखेका छौँ।
हम रहे या ना रहे कल, कल याद आएंगे ये पल, पल ये है प्यार के पल। चल आ मेरे संग चल, चल सोचे क्या छोटी सी है जिंदगी। कल मिल जाए तो होगी खुशनसीबी। हम रहे या ना रहे याद आएंगे ये पल। हम रहे या ना रहे कल, कल याद आएंगे ये पल, पल ये है प्यार के पल।
दिदी चाँदनी जायसवाल, दिदी प्रवीणा थापा,
चल आ मेरे संग चल, चल सोचे क्या छोटी सी है जिंदगी। कल मिल जाए तो होगी खुशनसीबी। हम रहे या ना रहे याद आएंगे ये पल। शाम का आंचल ओढ़ के आई, देखो वो रात सुहानी। आ लिख दे हम दोनों मिलके।
अब बिदाई मन्तव्य लिएर आउँदै हुनुहुन्छ सामान्य चिकित्सा तेस्रो वर्षमा अध्ययनरत साथी स्वस्तिका राई।
Faculty members, college staff, graduating seniors, my fellow friends and freshers. Myself, Swastika Rai, one of the students of pursuing Diploma in General Medicine, a part of Sarak Institute of Health Science. On behalf of 17 batch, I take the privilege of giving farewell to my seniors.
सायद अति नै प्यारा हाम्रा अग्रज दाजु दिदीहरूसँगको बिछोडको कारणले गर्दा होला यो मुटु भित्रभित्र छटपटाइरहेको छ। यो मुटु भित्रभित्र छटपटाइरहेको छ। फेरि कहाँ आउला र यस्तो दिन कि हामी सबै यसरी नै भेटिएला। त्यसैले सबै मिली मनाऊ है आजका दिन, ताकि बितेका दिनहरूमा भएका सबै मनमुटावहरू मेटिएला।
आज हुन गइरहेको यस welcome तथा फेयरवेल कार्यक्रममा म आफ्नो सानो कला देखाउन गइरहेको छु। यदि कुनै गल्तीहरू हुन्छन् भने बालखा सम्झेर माफी गरिदिनु होला। सर्वप्रथम म केपी शर्मा शेरबहादुर देउवाको क्यारिकेचर गर्न गइरहेको छु। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको।
मैले निश्चित रूपमा किन भनेदेखि अब भरतपुर महानगरपालिकाको मेयर त मेरै छोरी हुनुपर्छ। नत्र भने त मेरी छोरीले यति राम्रो काम गरिसकी मलाई प्रचण्ड भन्दा पनि रेणुको बा भनेर चिन्छन्।
छोटा खाएर गएकी बुढी झुलमा डुबेर मरिपऱ्यो।
उपस्थित सम्पूर्णमा अभिवादन। आजको यो कार्यक्रम र प्रस्तुति चाहिँ निकै आकर्षक छ र तिमीहरूले जुन टिमवर्कमा चाहिँ यो काम गर्यौ नि, यो साह्रै राम्रो छ। यसरी पनि भविष्यको दिनहरूमा सबै आफ्नो ब्याच र सम्पूर्ण अरू फ्याकल्टीहरूसँग मिलेर पनि यस्तै कामहरू गर्दै जाऊ र सँगसँगै आफ्नो पढाइमा पनि ध्यान देऊ है। बहुत सम्झना काम नगर।
यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो चरक मेमोरियल हस्पिटलबाट आउनुभएको मेट्रन म्याम तथा सम्पूर्ण इन्चार्ज बहिनीहरू, हाम्रो चरक इन्स्टिच्युट अफ हेल्थ साइन्समा विभिन्न प्रोग्रामका कोअर्डिनेटर तथा टिचरहरू र तीनवटै वर्षका प्यारो भाइ बहिनीहरूलाई मेरो हार्दिक अभिवादन। हामी धेरै समय अगाडि जानै छ, धेरै पढ्नै छ र भोलि यस देशलाई राम्रो कर्णधार भएर अगाडि बढेर स्वास्थ्य क्षेत्रमा एउटा राम्रो गर्नु, कायापलट ल्याएर यसलाई चाहिँ स्वास्थ्यलाई सुधार्नुहुन्छ भन्ने अपेक्षाका साथ पुनः यहाँ भाइ बहिनीहरूलाई बिदाई भएर जानेहरूलाई पनि फेरि हजुरहरूले एप्लाई गर्नुभएको कहाँ कहाँ जागिर खानको लागि गर्नुहुन्छ, हामी सबैजनालाई रोजगार दिन सक्दैनौँ होला। केही रोजगार भएकोमा हाम्रो हस्पिटलमा पनि विशेष प्राथमिकताका साथ राख्ने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु भने अरू म यो गण्डकी प्रदेशको राज्य सरकारसँग केही न केही मात्रामा स्वास्थ्य क्षेत्रमा जोडिएर काम गरिरहेको छु। यहाँहरू कतिलाई चिन्नुहुन्छ, कति चिन्नुहुन्न, त्यस कारणले कहीँ फाइलहरू एप्लाई गर्नुभएको छ तपाईँहरूले भने पनि निर्धक्क भएर मलाई फोन म्यासेजबाट सर हामीले नि यसो गरेका छौँ, यदि सहयोग गरिदिनु होला भन्ने पनि हजुरहरूले कतै गर्नुभएको छ भने त्यो पनि भन्नुहोला।
अब हामी कार्यक्रममा एउटा सानो गीत प्रस्तुत गर्न गइरहेका छौँ। सामान्य चिकित्सा तेस्रो वर्षमा अध्ययनरत साथी प्रवीण हमाललाई आएर आफ्नो सानो सांगीतिक प्रस्तुति राखिदिनु
तिमी मेरो राख्नेछु तिमीलाई म अङ्गालोमा फेरि यो ठाउँ कसम नछोडिने कहिले जिन्दगीभरिको लागि साथ दिन्छु म देखि अहिले।
औपचारिक कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनका लागि यस सभाका सभापतिज्यूलाई अनुरोध गर्दछु। साथै आउँदै गरेको 2079 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी यस होटलबाट ओझेलिन चाहन्छौँ।
फेरि यही संस्थामा आएर अहिले चाहिँ सेवा गरिरहेको छु। त्यसमा चाहिँ म एकदम गौरवान्वित छु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि पछि गएर आफूले पढेको संस्थामा यसरी नै म मेरो जसरी नै पछि आएर फेरि यसरी नै सेवा गर्ने चाहिँ त्यस्तो खालको चाहिँ समय मिलोस्, त्यसको लागि फेरि शुभकामना दिन चाहन्छु।
तेस्रो वर्षकी साथी रोशनी भुजेल।
홀로 있는 게 가만히 있는 게 어려운 일인가요? 홀로 있어도 같이 있어도 외로운 건 같아요. One day it will stop.